यो फुटपाथ मान्छे हिँड्नको लागि बनाएको, अनि उसले किन्नका लागि पनि फेरि 3 फिट ठाउँ चाहियो। त्यस्तो गरी नियममा त्यो हुन्छ कि कम्तीमा 3 फिट ब्याक स्पेस, यो ड्रेनदेखि 3 फिट कम्तीमा छोडेर मात्रै पसल राख्न पाउँछ।
जस्तो यो भनेपछि उतै चाहिँ पाउने भयो माथि त्यो पेटीमा।
एक नम्बर कुरो उहाँदेखि त्यो पनि खास नपाउने हो। हेर्नु, घरको यो सटरदेखि अगाडि पसल राख्न पाउने होइन नियममा, तर यो चाहिँ अलिकति कन्जेस्टेडै बाटो भएर यो नालीदेखि 3 फिट छोडेर गर्दाखेरि केही हदसम्म मान्छेलाई सहज हुन्छ भन्ने मात्रै।
ल साथीहरू, यहाँ देखिसक्नुहुन्छ आज बिहान शनिबारको बिहान यसरी नगर प्रहरी दाजुहरू यसरी खटिराख्नु भएको छ, हाम्रो नगर प्रहरीको सरहरू। र यहाँ साथीहरू यहाँ देखिसक्नुहुन्छ यो जुन फुटपाथ यसरी अकुपाई गरिरहेको थियो, यहाँ देख्न सक्नुहुन्छ यो ड्रेनमाथि उहाँहरूले यो जुन यहाँ देखिसक्नुहुन्छ जुन यो सटर अगाडि यो सबैमा उहाँहरूको यो रेलिङ यसरी रेलिङ राखेर सब्जीहरू व्यापार गर्दै हुनुहुन्थ्यो र यो सब्जी मण्डीभित्र मान्छेलाई धेरै नै अप्ठ्यारो परेको अवस्था थियो हिँड्नको लागि, त्यो हटाउनु भयो। र यो कार्यपालिका बैठकबाटै पारित भइसके आएपछि मेयर हर्क साम्पाङको नेतृत्वमा अब चाहिँ हिँड्ने मान्छेलाई गाह्रो नहोस् भनेर यसरी काम गर्दै हुनुहुन्छ। यहाँ धरानमा मेयर हर्क साम्पाङको नेतृत्वमा नगर प्रहरीहरू एक्सनमा उत्रिसकेका छन् साथीहरू, किनभने यो सब्जी मण्डी एकदमै एकदमै बिजी हुने ठाउँ हो र तर पनि यहाँ फुटपाथमै र सडक पेटीमा जुन खालले एउटा कब्जा गरेर बसेको थियो व्यापारीहरूले, यहाँ देखिसक्नुहुन्छ यो सबै ठाउँ उहाँले खाली गराउनु भयो। यहाँ सबै रेलिङ थियो र अहिले पनि यहाँ रेलिङ सबै पसल बाहिर यसरी रेलिङ राखिराख्नु भएको छ। यो
खाट आइहाल्छ, खाटको के टेन्सन गरेको, खाट जस्ताको तस्तै आउँछ।
टेम्पो राख्ने अगाडि बाटो भएन, दिउँसो भरे बेलुका भनेको राम्रो भएन। नगरपालिकालाई दुखाइ यो चाहिँ एकदम राम्रो कुरा हो।
हामी एकछिनको लागि अब टेम्पोले प्याक गरिदिन्छ, टेम्पोलाई पनि त कन्ट्रोल गर्नु पर्यो।
ए त्यो त कहाँ सजिलै तिमीहरू पनि कहाँ नसिकाउने त्यो त गर्छ नि। परि छ नि त त्यो। यो चाहिँ सिस्टम जे होस् धरानको बजारबाट स्वागत योग्य कुरा हो छ होइन, तर यो चाहिँ सबैतिर धरानभरि क्लियर गर्नु पर्यो क्या। मान्छेले आधी बाटो पैसा रोडको भाडा खाएर त्यो व्यापार गर्नु दिएको छ, त्योहरू चाहिँ सबै बन्द गर्नु पर्यो।
हाम्रो बजार मात्रै होइन, हाम्रो बजारमा चाहिँ सबैले फेरि टार्गेट छ क्या, यहाँ टार्गेट छ सबैको।
यहाँ मात्रै गऱ्यो भने त यिनीहरू टिप्दै टिप्दैन नि।
तर यहाँ स्थानीयहरूले पनि सहयोग गरेको अवस्था छ। यहाँ स्थानीयहरूले पनि सहयोग गरेको अवस्था छ। तपाईँले देखिसक्नुहुन्छ, स्थानीय दाजुभाइहरूले आफै यो उठाउँदै हुनुहुन्छ र भित्र लग्दै हुनुहुन्छ स्थानीय दाजुहरूले। र बाहिर अबदेखि यस्तो बाहिर ड्रेनमा र सडकपेटीमा यहाँ देखिसक्नुहुन्छ, एकजना अझै हाम्रो दाजुहरूले बेडहरू लग्दै हुनुहुन्छ। यो चाहिँ कस्तो रहेछ भने उहाँको सटरहरू चाहिँ भित्र हो, तर यहाँ ड्रेनसम्मै यहाँ बाटोमै पुरै तपाईँको खाट बिछाएर सब्जीहरू राख्ने गर्ने अवस्था थियो। र अरू व्यापारहरू, सब्जी मात्रै होइन, किराना व्यापार र सबै खालको व्यापार। र यसरी आज चाहिँ बिहान बिहान विश्वकर्मा पूजाको दिन बिहान बिहान एक्सनमा उत्रेका छन् नगर प्रहरी। यहाँ देख्न सक्नुहुन्छ। र साथीहरू, यो चाहिँ ड्रेन हो। यो ड्रेनमै सबै राखेर यस्तो खालको बेडहरू राखेर सामान राख्ने गरेको थियो व्यापारीहरूले। र यस्तो खालको हामी देखिसक्नुहुन्छ, यस्तो खालको यहाँ बेडहरू। यो फुटपाथ ड्रेनमा जुन राखेर सब्जी व्यापार या अन्य व्यापार गर्दै हुनुहुन्थ्यो, यसमा कस्तो लाग्यो त यो आज एक्सन तपाईँलाई?
अनि यो सफा भइदिँदा राम्रो हुन्छ, कार्य ठिक छ।
स्थानीय दाजुहरूले पनि यहाँ सहयोग गर्दै हुनुहुन्छ र यो आफ्नो सामानहरू हटाउँदै हुनुहुन्छ। यहाँ देखिसक्नुहुन्छ, हाम्रो स्थानीय दाजुहरू पसलेहरूले यसरी सहयोग गर्दै हुनुहुन्छ र यो सामानहरू पनि हटाउँदै हुनुहुन्छ। यो जस्तो कि यो पुरै फुटपाथ हो, यहाँ पुरै मान्छे हिँड्नुपर्ने, सटर चाहिँ यहाँ छ, तर यहाँ हिँड्ने बाटो हिँड्ने मान्छेलाई हिँड्नु सकिरहेछ, किनभने यस्तो ठुल्ठुला बेडहरू, ठुल्ठुला तपाईँको सामान राख्नुको लागि ठुल्ठुला यस्तो बेड भन्दा पनि यो लार्ज बेडै भन्दा मिल्छ। यो केले बनाएको हो यो नि, यसरी राखेर उहाँहरूले सामान राख्नुहुन्छ, तर उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। अहिले यो बिहान बिहान उहाँले सामानहरू हटाउँदै हुनुहुन्छ यसरी। र यहाँ नगर प्रहरी सरहरू यसरी एक्सनमा उत्रेछ। र साथीहरू, यतिखेर हामी चाहिँ सब्जी मण्डी, यो धरान 9 सब्जी मण्डी, वडा नम्बर 9 सब्जी मण्डी। र यहाँ देखिसक्नुहुन्छ, यो दिउँसो होस् कि बेलुका होस् कि बिहान होस्, यस्तो बिजी हुने ठाउँ हो यो। जस्तो कि साथीहरू, यो पुरै फुटपाथ हो, तर यहाँ फुटपाथमा हेर्नुहोस्, यो पुरै अब यो यस्तो फिक्स गरेर आएको छ, यहाँ हल्लिनु नसक्ने अवस्था छ। यहाँ देख्नु, यो पोलीभित्र छ, यो पोलीभित्र राखेर यसरी बेडहरू राख्छ र धेरै गाह्रो छ। त्यही भएर यो सबै एक्सनमा उत्रेका छन् हाम्रो नगर प्रहरी सरहरू। र साथीहरू, जस्तो कि यो ड्रेन हो, ड्रेन समेत व्यापारीले ड्रेनमा समेत बेडहरू राखेर र विभिन्न प्रकारको सामानहरू राखेर अवरोध हुन्छ। यहाँ पार्किङ गर्ने ठाउँ पनि हुँदैन। लगायत गुनासो, धेरै जनगुनासो आएपछि यहाँ सबै बेड हेर्नुहोस्, यहाँ यो सबै बेड उहाँहरूले यो फुटपाथमा राख्छ, सटर भित्र व्यापार गर्नुपर्ने, तर यहाँ सबै सामानहरू राख्छ उहाँले। र
कस्तो चाहिँ हुनुपर्ने हो यो चाहिँ खासमा चाहिँ?
यो चाहिँ हाम्रो अहिले
यो ड्रेनदेखि भित्र,
ड्रेनदेखि 3 फिट चाहिँ बाँकी त्यो छोड्नुपर्छ क्या।
भने ड्रेन अकुपाई गर्नु पाइयो?
अँ, पाइएन, पाइएन।